आमा भन्ने शब्द महान हो, बा आमा भनेको जिउँदो भगवान हो। तर आमाले पनि आफ्नो सन्तानको रक्षा गर्नु पर्यो नि, माया गर्नु पर्यो नि।
बुहारी, छोरालाई किन भुइँ पल्टाइदिएको?
आमा, तन्ना मिलाउँदै थिएँ, अनि तन्ना मिलाएर मात्रै माथि सुताउँछु भनेर। अनि
आमा र तँ बिचको कुरा थियो, तर तैँले मलाई मार्न खोजिस्। याद राख, यसको परिणाम धेरै नै नराम्रो हुन्छ।
अझ चर्को चर्को स्वरमा कराउँछस्, के नराम्रो परिणाम हुन्छ? के गर्न सक्छस् तैँले?
अनि एउटा नारीको लागि माइती भनेको माइती नै हुँदो रहेछ।
त्यो त हो सरला, तर म कसैले पनि तिम्रो अपमान गरेको सहेर बस्न सक्दिनँ, चाहे तिम्रो बुवा आमा नै किन नहोस्। त्यसैले माइत जाने कुरामा म सहमत छैन।
म यो लडाइँ तिम्रै न्यायको लागि लड्दैछु।
हजुरले आफ्नो ज्यान दाउमा राखेर मेरो लागि यति ठुलो लडाइँ लडिरहनु भएको छ, कुन चाहिँ श्रीमतीले साथ दिन होला र?
हामीलाई ठुलो ग्रह दशा लागेको रहेछ, छोराको अवस्था यस्तो भयो।
काकी भन्छन् नि, हुने हार दैव नटार भनेर। अब ग्रह दशाले हुने कुरा रोकेर रोकिँदैन।
कसले वंशहरू प्रहार गर्यो? डोरी काट्यो। यहाँ बसेर काम छैन, हामी यहाँ धेरै बेर बस्यौँ भने अहिले तिनीहरूका दुईजना आएर फेरि हामीलाई छोड्दैनन्, त्यही भएर भागिहालौँ। जाउँ
जा ल,
बिस्तारै उठ्नु।
आमा, काकी हिँड्नु, भाग्नु, जाउँ।
भूमिका, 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 के भयो यस्तो? भूमिका,
के भयो?
कसले यस्तो गर्यो? भूमिका, मामु, ठुलो मामु, भूमिकालाई यतिकै राख्नु हुँदैन, अस्पताल लिएर जानुपर्छ। म
ए हजुर, मलाई त लागेको थिएन हजुरले भूमिकालाई बाण हान्नुहुन्छ भन्ने कुरा, तर हजुरले अकस्मात भूमिकालाई किन बाण हान्नुभयो? वास्तवमा भन्ने हो भने भूमिकाको केही पनि गल्ती छैन, उसलाई फसाइएको हो।
देवी, अपराधीलाई साथ दिने मान्छे जोसुकै भए पनि त्यो अपराधी नै हुन्छ। हामी आमा छोरा दाजुभाइ बिचको लडाइँ हो। भूमिका यो बिचमा आउनुपर्ने जरुरी थिएन, त्यही भएर मैले भूमिकालाई बाण हानेको हो।
यिनीहरू त भाग्दैछन्, जान दिने हो त?
जान दिनुपर्छ। तिमीले भने जस्तै भूमिकाको त्यति धेरै गल्ती छैन। एकचोटि त्यसलाई बाण हाने, अब त्यसले पनि केही पाठ सिक्छ। भूमिकालाई जसरी भए पनि बचाउनु पर्छ। अब तिनीहरूले सिधै हस्पिटल लगेर जान्छ, जान दिउँ।
आमा, उहाँलाई व्हिलचेयरमा बस्दा बस्दा बोर लागेको होला, एकछिन गाउँतिर घुमाएर ल्याउँछु नि है, साथीभाइहरूसँग भेटघाट पनि होला। फेरि उहाँलाई गाउँमा घुमाउँदा केही परिवर्तन भइहाल्छ कि?
हुन्छ नि त, लिएर जाऊ। यहाँ सुन त, बिस्तारो लिएर जाऊ है, फेरि बाबुलाई गाह्रो हुन्छ।
हुन्छ आमा, तपाईँले त्यस्तो केही पिर मान्नु पर्दैन।
ल भाउजू, मैले त पहिला नै सोचेको थिएँ दाइलाई यसो गाउँतिर घुमाएर ल्याउँ कि भनेर। दाइलाई गाह्रो हुन्छ कि भनेर मात्रै नलगेकी हुँ।
केही गाह्रो हुँदैन नानी, म बिस्तारै घुमाएर ल्याउँछु।
छोरी, कहिलेकाहीँ त तेरो भाउजूलाई के के बुद्धि आउँछ आउँछ।
बुद्धि त आउनु परेको नि आमा, आफ्नै श्रीमानको यस्तो अवस्था हुँदा कुन चाहिँ श्रीमतीको मन मान्छ होला र।
देवी, यिनीहरूले तिमीलाई जति दुःख दिएको छ नि त्योभन्दा 4 गुणा बढी दुःख दिएर तडपाउँछु, किनकि यिनीहरूको अन्याय अत्याचारले सीमा नागिसक्यो।
हो, बदला लिनै पर्छ, यिनीहरूलाई यत्तिकै छोड्नुहुन्न। यदि हामीले यिनीहरूलाई यत्तिकै छोड्यौँ भने हामी जस्तो सोझा साझालाई दुःख दिन्छन्।
त्यसैले हामीले गाउँ समाजमा यो छाप पार्नुपर्छ कि जहिलेसुकै सत्यको जित हुन्छ अनि अन्यायमा परेकालाई न्याय दिलाउनै पर्छ। हो, यही कुरा प्रष्ट पार्न हामीले उनीहरूलाई सजाय दिनै पर्छ।
हामी पहिलादेखि नै सोझो भएर धेरै सह्यौँ, तर अन्याय र अत्याचारले सीमा नागिसकेपछि मात्रै हामीले उग्र रूप लिएका हौँ। यति सह्यौँ कि यति सह्यौँ कि सहनै नसक्ने पनि सह्यौँ। हामीले पहिलादेखि नै नसहेको भए तिनीहरूले यति विधि दुःख दिने थिएनन्। जति दुःख दिए पनि, जति अन्याय अत्याचार गरे पनि यिनीहरूले सहन्छन् भनेर तिनीहरूलाई बानी परिसकेको छ। भन्छन् नि, अन्याय अत्याचार गर्नुभन्दा सहनु पाप हो भनेर। हामीले पनि यिनीहरूले गरेका अन्याय अत्याचार सहेर पाप गरिरहेका छौँ। अब हामीले अन्याय अत्याचारको विरुद्धमा आवाज उठाएर विजय हासिल गर्नुपर्छ।
छोरी, भाउजूले दाइलाई घुमाउन लान्छु भनेर लिएर गई, कता लगेको नि? बरु हामी घाँस काट्न जाउँ, घाँस काटेर आएर खाजा बनाऊ, त्यतिखेरसम्म त दाइलाई पनि लिएर आइपुग्ली नि भाउजूले।
हुन्छ आमा, जाउँ। अब भाउजूले दाइको राम्रोसँग हेरविचार गरिहाल्नुहुन्छ। त्यति भयो भने त हामी आमा छोरीले घरको काम गर्न नि सजिलो हुन्छ।
जाऊ ऐँचा लिएर आऊ।
हस् आमा।
सीता,
मिलन,
अनि तिमीले यो जिउँदो लासलाई लिएर आएको?
के गर्ने त? यसलाई नले घरबाट कतै निस्किनै दिँदैनन्।
सीता, कतै बसेर कुरा गरौँ न बरु।
कहाँ बसेर कुरा गर्नु मिलन? योदेखि टाढा गएर यताउता कतै गएर बस्छु भने फेरि गाउँलेहरूले टुप्लुक्क देख्लान्, कोसँग बसी कोसँग कुरा गर्दैछ, किन कुरा गर्दैछ भनेर कुरा काट्छन्। बरु यतै बसेर कुरा गरौँ न, कसैले देखिहाल्यो भने पनि चिनेको मान्छेसँग गफ गर्दै रहेछ भन्छन्, हामीलाई टेन्सनै हुँदैन।
त्यो त हो है। अनि के छ तिम्रो खबर?
के हुनु नि, यो जिउँदो लासको स्याहार सुसार हेरचाह गर्दैमा ठिक्क छ।
त्यही त के, मलाई पनि कस्तो तनाव भइरहेको छ। तिम्रो हातले बनाएको खानेकुरा कहिलेदेखि खान पाउने हो, अनि मेरो घरमा उज्यालो बनाउन कहिले आउने हो भनेर लास्टै तनाव भएको छ।
यो मरेपछि आउँछ।
कहिले मर्छ यो? केही सुधार भएको छ कि उस्तै छ?
सुधार हुन त म दिँदै दिन्न, यसलाई घाँटी अठ्याएर मार्न मन लाग्छ, तर यसको आमा छोरीले घरै छोड्दैनन्। फेरि घाँटी अठ्याएर मारौँ भने दाग बस्ला भन्ने डर लाग्छ। अनि अर्को कुरा सुन, पहिला मैले धेरै नराम्रा कामहरू गरेँ, त्यही भएर मैले यिनीहरूको विश्वासै जित्न सकेकी छैन। त्यही भएर मिलन, अझै केही समय कुरेर बस। यसलाई त म कसैले थाहा नपाउने गरी विष खुवाएर हुन्छ कि जे गरेर हुन्छ मरेरै छर्छु।
ल ल छिटो मारिदेऊ, यस्ता पृथ्वीका भार बाँचेर केही काम छैन। बरु छिट्टै मर्यो भने यसको आत्माले पनि शान्ति पाउँछ, तिमीलाई पनि धर्म हुन्छ।
दादा नमस्कार। होइन गोमा दादा, तपाईँ हामीसँग रिसाउनु भयो क्या हो? नमस्कार नफर्काइ हिँड्नुभयो त।
तिमीहरूले बोलेको भाषा र शैली मलाई मन पर्दैन। मैले एउटा सहारा बिन महिलालाई सहारा दिँदाखेरि तिमीहरू अपमान गर्छौ। त्यसैले तिमीहरूसँग बोल्न त के, तिमीहरूको अनुहार पनि हेर्न मन लागेको छैन।
अरे भतिज, रिठे भतिज, होइन गुम्बा दादा त हामीसँग रिसाएर पो जानुभयो त।
यो सब रिठेले गर्दा हो, बोल्नै जान्दैन, जे मुखमा आयो त्यही प्याच प्याच बोलेछ।
ए त्यस्तो नबोल्नु पर्ने थियो, फेरि यिनी गाउँका बुझ्ने र जान्ने मान्छे हुन्। त्यसरी बोल्दा जसलाई पनि रिस उठ्छ। कति कुराहरू मनमै राख्दा राम्रो हुन्छ।
त्यही त, श्रीमतीको अगाडि भन्नु नहुने थियो। श्रीमतीले गरेको गल्ती नै भए पनि अगाडि भन्दा त रिसाइहाल्छ नि।
ल ल हुन्छ, अब मलाई यो कुरा थाहा नै थिएन, अबदेखि भन्दिनँ नि त।
ल ल भइगयो, हिँड मसँग।
ॐ स मात्रा नमः। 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 ॐ स मात्रा नमः।
देवी, अन्याय र अत्याचार विरुद्धको लडाइँ लड, हिँड।
सरला, तिमीले जतिचोटि भन्दा पनि केही लागेन होइन? माइत नजाऊ नजाऊ भन्दा भन्दै पनि आफै खुसी जान लाग्यो होइन?
नारीलाई सबै कुरामा रोक्नुहोस्, तर आफ्नो माइती घर जाँदा नरोक्नुहोस्। किनभने नारीको पिर मर्का बुझ्ने, मनमा नरमाइलो भएको बेला उसको आफन्तहरू भेट्न जाने ठाउँ भनेकै माइती हो। आफ्नो जन्म दिने बा आमालाई भेट्न जान्छु भन्दा पनि जान नदिने तपाईँ कस्तो खालको श्रीमान हो? श्रीमान भएपछि श्रीमतीको हरेक इच्छा चाहना बुझ्नुपर्छ। फेरि तपाईँले मेरो बा आमाले दिने माया दिन सक्नुहुन्छ?
ए भनेपछि तिमी मसँग अब चर्को चर्को स्वरले बोल्न थाल्यौ होइन? ठिक छ जाऊ, तर मैले तिमी यस्ती छौ भन्ने कुरा कल्पना समेत गरेको थिइनँ।
बल्ल बल्ल बनेको घरबार बिग्रिनुभन्दा बरु म घरमै जान्छु। माइतमा पनि मलाई कसैले बुझ्दैनन्। श्रीमानको खुसीको लागि भए पनि म माइत जानुहुन्न।
भाउजूले दाइलाई त अहिलेसम्म लिएर आएकी रहेनछ त, कहाँ चाहिँ लग्यो होली त?
छोडिदिनु न आमा, एकछिनमा आइहाल्नुहुन्छ नि। फेरि दाइलाई घरमा बस्दा बस्दा बोर लागेको थियो होला, घुम्न मन लागेको थियो होला। तपाईँले किन पिर लिनुहुन्छ? भाउजूले घुमाएर ल्याइहाल्नुहुन्छ नि।
छोरी फेरि दाइ भोकाएर आउला, दाइको लागि जाउलो बनाइदेऊ अनि हाम्रो लागि खाजा पनि बनाऊ। जाऊ।
हुन्छ आमा, हैँसिया दिनु त।
होइन, कहाँ चाहिँ लिएर गयो होला त? यस बेलासम्म आइपुगेकी छैन।
दाइलाई चाउलो बनाइदिन्छु भनेको चामलै रहेनछ। आमा, चामलको त एक गडा पनि छैन।
है ए चामल सिद्धेछ छोरी?
दाइलाई के बनाइदिनु आमा?
बनाइदिनलाई के छ र छोरी? कमाउने जमाउने भनेको त्यही एउटा छोरा थियो, छोराको पनि त्यस्तो हालत भयो। छोरी अब हामीलाई खाना लाउन पनि धौधौ हुने भयो।
त्यही त आमा, दाइ सकुशल हुनुहुन्थ्यो, हामीलाई पनि ढुक्क थियो। दाइको यस्तो अवस्था भएपछि हाम्रो त चुलोमा आगो पनि बल्दैन होला।
हो छोरी, हामीलाई ठुलो दशा लागेको रहेछ। यस्तो दुःख त कहिले पनि भएको थिएन, यस्तो त कसैलाई पनि नहोस्।
अब त्यो आकाशले हामी चारजनालाई कसैलाई पनि नछाड्ने भयो। अब त्यसले हामीलाई मार्छ। यदि हामी चारजना मिलेर अगाडि बढ्यौँ भने बढ्यौँ, न त त्यसको अगाडि हाम्रो केही पनि लाग्दैन।
त्यही त दिदी, अगाडि बढ्ने भन्नुहुन्छ, कसरी अगाडि बढ्ने? तर पनि दिदी, त्यसले हामीलाई मार्न खोजेपछि त्यसलाई हामीले किन बाँकी राख्ने? जसले सक्छ त्यसले मार्छ।
हो, यो अन्तिम युद्ध हो। तिनीहरूले सके हामीलाई मार्छन्, हामीले सक्यौँ भने तिनीहरूलाई मार्छौँ। दुई पक्षमा एउटा पक्ष नमरिकन अर्को पक्षको जित हुँदै हुँदैन।
तपाईँहरू खालि मर्ने र मार्ने कुरा मात्रै गर्नुहुन्छ। यस्तो कुरा मेरो अगाडि नगर्नुहोस्, मलाई एकदमै डर लाग्छ। तपाईँहरूलाई नै बचाउन जाँदा मेरो यस्तो हालत भयो।
हेर भूमिका, तिमीले सबै कुरा बिस्तारो बुझ्दैछौ। अहिले तिमी घाइते पनि छौ अनि पीडित पनि छौ। त्यसैले तिमीले हामीलाई साथ सपोर्ट दिनै पर्छ। अब चारजना मिलेर केही न केही त गरेरै छाड्ने हो।
ठुलो मामु, मामु, आजसम्म मैले हजुरहरूले भनेको माने, अब मैले भनेको मान्नुहोस्, मेरो सल्लाह अनुसार चल्नुहोस्।
दिदी, त्यसो भए राकेशको सल्लाह मानौ न त हामीले।
के सल्लाह हो बाबु? हामीले तैँले भनेको जस्तै गरेर चल्यौँ भने त्यो आकाश र देवीको पतन हुन्छ।
बुहारी, छोरालाई कहाँ लिएर गएको थियौ? धेरै समय लगायो त।
गाउँतिर लिएर गएकी थिएँ आमा। गाउँका सबैले हेर्न खोजेका रहेछन्, देखाउँदै आउँदा ढिला भयो। मलाई कस्तो भोक लागिरहेछ, खाजा बनाउनु भयो?
खाजा छोरालाई जाउलो बनाइदिउँ भनेर हेरेको त चामल सिद्धिएको रहेछ। अब के गर्ने होला?
म पनि के गरौँ, श्रीमानको हालत यस्तो छ, कतै कमाउन जाउँ भने कता जाउँ? अब यो गाउँमा मलाई भन्दा बढी तपाईँलाई चिन्छन्, त्यसैले ऋण भए पनि खोज्नु त पर्ला नि। कमाइ छैन भनेर नखाइ बस्नु पनि त भएन नि आमा। घरमा बिरामी हुनुहुन्छ, फेरि उहाँलाई टाइम टाइममा खाना खुवाउनै पर्यो। त्यसैले ऋण खोजेर अथवा कसैको घरबाट पैँचो ल्याएको भए नि त हुन्थ्यो नि।
त्यो पनि हो, फेरि तिमीसँग सल्लाह गरौँ भनेर मात्र।
सल्लाह के गर्ने हो र, नखाइ बस्न त सकिँदैन होला, खाना त परिहाल्यो नि।
उसो भए हामी बुझेर आउँछौँ। जाउँ छोरी।
आफूलाई भोक लाएर मर्नु भएको बेलामा खाजा बनाइराखे होलान् भनेको त चामलको एक गेडा पनि छैन रे। घरमा चामल सकेको छ भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो, त्यही भएर त म बाहिर गएकी। घरमा पकाउने कुरा भइदिएको भए त म घरमै बस्थेँ नि, मजाले पकाएर खान्थेँ। झन् यिनीहरूले कतैबाट ल्याएर पकाउलान् आएर खाउला भनेको त मेरै बाटो हेरेर बसेका रहेछन्।
मामु, ठुलो मामु, त्यो आकाश र देवीलाई जहाँ भेटिन्छ त्यही तरबारले टुक्रा टुक्रा पार्ने हो अनि सधैँको लागि यो धरतीबाट बिदा गर्ने हो। जबसम्म तिनीहरू जिउँदो हुन्छ नि तबसम्म हामीले दुःख पाइरहन्छौँ। त्यसैले आजको रात तिनीहरूको अन्तिम रात हुन्छ। तिनीहरूले तडपाएको मैले कहाँ बिर्सेको छु र। तपाईँहरूले भेटेपछि तिनीहरूलाई के पनि गर्नु पर्दैन, म आफै काट्छु तिनीहरूलाई। यति रिस उठ्या छ नि, यति रिस उठ्या छ नि, मरेकै छैन। जाउँ खोजौँ तिनीहरूलाई।
ल
मामु, ठुलो मामु, बल्ल मेरो मनलाई शान्ति मिलेको छ। हामीलाई दुःख दिने यो आकाश र देवीलाई छिया छिया हुने गरी काट्यौँ। यो खेल म पहिला नै सिद्ध्याउन सक्थेँ, तर दुश्मनी तपाईँहरूसँग मात्रै थियो, मसँग थिएन। त्यसैले म चुप लागेर बसेँ। तर यो राकेशसँग दुश्मनी मोल्दाखेरि कति भारी पर्छ भन्ने कुरा यसले बुझेन। त्यसकै परिणाम अझ यसले भोग्यो।
हो बाबु, आज हामीले साह्रै राम्रो गऱ्यौँ। यसलाई हामीले पहिले मार्न खोजेको थियौँ, कहिले के मिल्दैन थियो, कहिले के मिल्दैन थियो। दैव आएर यसका दुईजनालाई बचाएका थिए, तर आज कोही पनि बचाउनु आएनन्, किनकि यिनीहरूको ज्याजाति धेरै नै बढेको थियो। जन्म दिने आमालाई मार्न खोज्नु भनेको कतिसम्मको कुकर्म हो। त्यसैले बाबु राकेश, हामीले जे गऱ्यौँ एकदमै ठिक गऱ्यौँ।
हामी यहाँ नबसौँ, यदि कसैले थाहा पायो भने हामीलाई आरोप आउन सक्छ, फेरि हामी जेल पनि जान सक्छौँ।
ए बहिनी, यति राति यो जङ्गलमा को आउँछ? कोही पनि आउँदैन, कसैले पनि थाहा पाउँदैन। त्यही पनि हाम्रो सुरक्षाको लागि हामी यहाँ नबसौँ, गइहालौँ, हिँड जाउँ।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। हामी हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हजुरहरू सामु हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।